एनसिएलको आइपिओ उपहार कि पासो? फेरि पनि सर्वसाधारणलाई ठग्न खोज्दै एनसिएल। 85 अर्बको करछली र सर्वसाधारणको टाउकोमा ऋण। के तपाईँ कसैले सित्तैमा दिएको मिठाई खानुहुन्छ यदि तपाईँलाई थाहा भयो कि त्यो मिठाईभित्र विष लुकाइएको छ? हो दर्शकबिन, अहिले एनसिएलले नेपाली सर्वसाधारणलाई सेयरको नाममा यस्तै एउटा गुलियो मिठाई बाँड्ने तयारी गर्दैछ। तर होसियार, यो सेयरको प्रमाणपत्रसँगै तपाईँको टाउकोमा 85 अर्ब रुपैयाँको करको भारी पनि आउन सक्छ। हात्ती छिर्यो पुच्छर अड्क्यो भन्थे, यहाँ त हात्ती नै गायब पारेर पुच्छर मात्र सर्वसाधारणको हातमा थमाउने खेल हुँदैछ। यहाँ कुरा अलि गम्भीर छ, त्यसैले ध्यान दिएर सुन्नुहोला। एनसिएलले आफूलाई पब्लिक लिमिटेड कम्पनी बनाएर आइपिओ जारी गर्ने प्रस्ताव अघि सारेको छ। सुन्दा त लाग्छ आहा, अब हामी पनि एनसिएलको मालिक बन्न पाउने भयौँ। तर यो मालिक बन्ने रहरभित्र एउटा डरलाग्दो नागरिक फसाउने रणनीति लुकेको छ। विज्ञहरू भन्छन् यो आइपिओ भनेको लगानीको अवसर होइन, बरु वर्षौंदेखि थुप्रिएको 85 अर्बको कर दायित्वबाट पुराना मालिकहरू उम्किने र त्यो बोझ तपाईँ हाम्रो खल्तीमा थोपर्ने एक्जिट प्लान हो। सरकारी छानबिन समितिले स्पष्ट पारेको छ, एनसिएलको स्वामित्व 14 पटक किनबेच भयो, तर धेरैजसो कारोबार नेपाल बाहिरै विभिन्न माध्यमबाट गरियो। राज्यलाई तिर्नुपर्ने अर्बौं कर अझै पनि बाँकी छ। अब सोच्नुहोस् त, यदि विवाद नसुल्झिँदै तपाईँले यसको सेयर किन्नुभयो भने भोलि सरकारले कर असुली गर्दा त्यसको सिधा असर कसलाई पर्छ होला? पक्कै पनि नयाँ सेयर धनी अर्थात् तपाईँलाई नै पर्छ। अझ अचम्मको कुरा सुन्नुहोस्, यो कम्पनीमा विदेशी लगानी जम्मा 8 करोड रुपियाँ थियो, तर 22 वर्षको अवधिमा यसले नेपालबाट 68 अर्ब रुपियाँभन्दा बढी रकम नाफाको रूपमा विदेश लगिसकेको छ।